दुध उत्पादक किसानले सरकारले तोकेको दुधको मूल्य समेत नपाएको गुनासो गरेका छन्। भारतीय सीमा क्षेत्रबाट दुधजन्य पदार्थ आएपछि चितवनमा उत्पादित दुधले बजारसँग मूल्य पाउन नसकेको हो। निजी डेरीहरूले कम मूल्यमा दुध लैजाने गरेको किसानले बताएका छन्। विकल्प नहुँदा सस्तोमा दुध बिक्री गर्न बाध्य भएको किसान बताउँछन्। चितवन जिल्ला दुध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालले राज्यले 4 फ्याट र 8 SNF भएको दुधलाई कार्यालय सञ्चालन मूल्य बाहेक रु 65 प्रति लिटर तोकेकोमा उनीहरूले यस मूल्यमा रु 3 कम गरेर लैजाने गरेको जानकारी दिए। उनले भने दुधको आयात नरोकिँदा उनीहरूले दुध नलैजान धम्की दिँदै मूल्य घटाउने गरेका हुन्। अहिले दुध र दुधजन्य पदार्थ आयात हुँदा सस्तोमा पाउने भएकोले नेपाली किसान मर्कामा परेका हुन्। जिल्लामा रहेका 115वटा दुध उत्पादक सहकारी संस्थाबाट देशको 40 भन्दा बढी ठूला दुध उत्पादक कम्पनीले दुध लाने गरेको भए पनि राज्यले तोकेको मूल्यभन्दा कममा दुध बेच्न बाध्य भएको उनले बताए। जिल्लामा दैनिक 3,50,000 लिटर दुध उत्पादन हुँदै आएको छ, जसमध्ये 1,50,000 लिटर दुध जिल्ला बाहिरका उद्योगले खपत गर्ने गरेका छन्।